मच्छिन्द्रनाथको जात्रा धार्मिक र सांस्कृतिक एकता र सहिष्णुताको प्रतीक पनि हो। किन भन्दाखेरि यस जात्रामा शैव, शाक्त, बौद्ध यसैगरी नाथ परम्पराका सबैको सहभागिता हुने गर्दछ। हामी देख्न सक्छौँ यति बेला गुठी संस्थान गुठीका प्रमुखले यो भोटो देखाएका छन्। यो भोटो अहिलेसम्म कसैले पनि प्रमाण पेश गर्न नसकेको कारणले गर्दाखेरि लान सकिएको अवस्था छैन। सर्वसाधारणहरूको लागि पनि भोटो देखाइएको छ।
दर्शकवृन्द, हामी देख्न सक्छौँ यसरी सर्वसाधारणको लागि पनि भोटो देखाइएको छ। जुन किसान र यसै गरी नाग जसले दाबी गरेका थिए यो भोटोमा मेरो स्वामित्व छ, मेरो अधिकार छ भनेर राजाको सामु कुनै पनि प्रमाण जुटाउन नसकिएको कारणले गर्दाखेरि अहिलेसम्म यसरी नै 1600 वर्ष अगाडिदेखि यसरी नै देखाइँदै आइएको छ। अहिलेसम्म कसैले प्रमाण जुटाउन नसकेका कारणले यो मेरो हो भनेर दाबी गर्न नसकेको कारणले गर्दाखेरि यो विशिष्ट मणि रत्न पत्थर जडित भोटोको रूपमा, विशेष भोटोको रूपमा यसलाई लिने गरिन्छ। सदियौँदेखि चलेको यो किसान यसै गरी राजा बीचको आपसी परस्पर सम्बन्धको जात्राको रूपमा पनि यसलाई लिइन्छ। खास गरेर करुणामय मच्छिन्द्रनाथलाई वर्षा र सहकालको देवताको रूपमा पनि पुज्ने गरिन्छ। अधिकांश ललितपुरवासीहरूले या काठमाडौँ उपत्यकाका वासीहरूले तत्कालीन समयमा खडेरी पर्दाखेरि करुणामय मच्छिन्द्रनाथलाई खास गरेर भारतको ठाउँबाट नेपालसम्म ल्याएको कारणले गर्दाखेरि यहाँ नागले गोरक्षनाथको आसन छोडेपछि वर्षा भएको मानिन्छ। यसमा यो मच्छिन्द्रनाथको जात्रामा पनि रोचक किंवदन्ती पनि रहेको छ। गोरक्षनाथले 12 वर्षसम्म नागलाई काठमाडौँमा आफ्नो आसन लगाएर तपस्या गरेको कारणले गर्दाखेरि 12 वर्षसम्म खडेरी परेको अवस्था रहेको थियो र यो खडेरीका कारणले गर्दाखेरि किसानहरू आकुल व्याकुल भएको अवस्था थियो र उनीहरूको जीवन पद्धति नै सङ्कटमा गएका कारणले गर्दाखेरि एकजना खास गरेर दरबारमा किसानहरू गए र एकजना जो तन्त्र मन्त्रका गुरुजन उनले राजालाई भारतबाट मच्छिन्द्रनाथ करुणामयलाई ल्याउनु पर्ने सल्लाह दिए। करुणामय गोरक्षनाथको गुरु भएको कारणले गर्दाखेरि उनी आएपछि उनको आसन भङ्ग हुने र काठमाडौँमा वर्षा हुने सुझाव दिएका कारणले गर्दाखेरि राजा यसै गरी गुबाजु बन्धुदत्त मच्छिन्द्र नारायणलाई लिनको लागि भारत गएका थिए र उनीहरूले मच्छिन्द्रनाथलाई सानो किराको स्वरूपमा आफ्नो कुनै एउटा ओम्खोरामा हालेर काठमाडौँ ल्याएको अवस्था रहेको थियो र उनको आमाबाट जोगाउँदै उनलाई काठमाडौँ ल्याइएको र काठमाडौँ ल्याउने बित्तिकै टेक्ने बित्तिकै गोरक्षनाथले आफ्नो गुरु मच्छिन्द्रनाथ काठमाडौँ आएको थाहा पाइसकेपछि उनी नागको आसनलाई छोडेर उठेको र नागले गोरक्षनाथको आसनबाट उन्मुक्ति पाएसँगै काठमाडौँमा चाहिँ भारी वर्षा हुन थालेको किंवदन्ती रहेको छ। यसरी मच्छिन्द्रनाथलाई करुणामय एउटा वर्षा र सहकालको देवताको रूपमा लिइन्छ। मूलत यो किसान र राजा बीचको एकताको प्रतीकको रूपमा यो चाडलाई लिइन्छ र अहिले एउटा हाम्रो नेवार समुदायको एउटा सांस्कृतिक विरासत बनेको अवस्था रहेको हामी देख्न सक्छौँ।
हामी देख्न सक्छौँ दृश्यमा जीवित देवी कुमारीले पनि यति बेला भोटो जात्राको अवलोकन गरेको देख्न सकिन्छ। गुठी संस्थानका कर्मचारीले, हाकिमले यो भोटो कसको हो भनी देखाइरहेका छन् र अहिलेसम्म यो भोटो प्राप्त गर्ने किसानले आफ्नो प्रमाण पुरा नगरेको कारणले गर्दाखेरि गुठी संस्थानले नै मच्छिन्द्रनाथको साथमा नै यो भोटो राखिने गरिन्छ र आजै भोटो जात्रा सम्पन्न भएपछि बुङमतीमा मच्छिन्द्रनाथलाई लगेर त्यहाँ राखिने प्रचलन रहेको छ र फेरि पछि पाटनमा ल्याएर साइत हेरेर 6 महिना पछि फेरि पाटन ल्याएर यो जात्रालाई सञ्चालन गर्ने गरिन्छ। करुणामय बौद्ध धर्मावलम्बीहरूले करुणामय भोटो देखाउने जात्रा करिब करिब समापनको अवस्थामा आइपुगेको छ। राष्ट्रप्रमुख राष्ट्रपति रामचन्द्र पौडेलले भोटो जात्राको दर्शन गरिसकेका छन्। सरकारी उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता रहेको थियो। यो नेपालको एउटा सांस्कृतिक विरासत पनि रहेको छ। नेपालको चिनारी जात्रा पर्व यहाँका मौलिक धर्म संस्कृति नै प्रमुख रहेका छन्। ध्यानबाट ज्ञान प्राप्त गर्ने तपोभूमि नेपाल प्रचलित रहेको छ। तन्त्र मन्त्र र साधनाले प्रख्यात रहेको छ। हिमवत खण्डको रूपमा परिचित नेपाल तत्कालीन समयमा भारतदेखि लिएर विभिन्न ठाउँहरूबाट समेत ध्यान ज्ञानको लागि, तपस्याको लागि हिमवत खण्ड नेपालमा आउने गरेको थुप्रै शास्त्रीय लेखहरू हामी देख्न सक्छौँ। र खास गरेर नेपालको महायान र वज्रयान जुन एउटा बौद्ध धर्मको महत्त्वपूर्ण एउटा सम्प्रदाय रहेको छ र वज्रयान परम्पराको पनि एउटा अनुपम उदाहरण यो मच्छिन्द्रनाथको जात्रालाई लिन सकिन्छ। खास गरेर वज्रयान अन्तर्गत मच्छिन्द्रनाथलाई करुणामय अवलोकितेश्वरको रूपमा पूजन गरेर श्रद्धा भक्ति प्रकट गर्ने चलन रहेको छ।
नेपाल एउटा धार्मिक सहिष्णुताको देश पनि रहेको छ। यहाँ बौद्ध, जैन, यसैगरी सनातन, वैदिक सनातन सबैको आपसी मेलमिलापका कारणले गर्दाखेरि नै यो जात्रा पर्वको महत्त्व अझ अगाडि बढेको हामी देख्न सक्छौँ। र हामीले दृश्यमा देखिरहेका छौँ गुबाजुहरू, यसैगरी भन्ते भिक्षुहरू पनि यो जात्रामा सहभागी भएको हामी देख्न सक्छौँ। र यति बेला यो जात्राको नजिकबाट अवलोकनको लागि यति बेला हामीले देखिरहेका छौँ। दर्शन नजिकबाट गरेको दृश्य हामीले देखिरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल लगायत सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू, सरकारी कर्मचारीहरूले नजिकबाट करुणामय मच्छिन्द्रनाथको हामीले दर्शन गरिरहेको देखिरहेका छौँ। त्यहाँका गुठी संस्थानका कर्मचारीहरूले टीका लगाइदिएपछि आशीर्वाद दिने चलन रहेको छ। यो अगाडिको दृश्य चाहिँ रथ छेउको दृश्य भैरव रहेको छ। रथको परिक्रमा गरेको हामी देख्न सक्छौँ। करुणामय मच्छिन्द्रनाथको रथलाई यति बेला र हामीले दृश्यमा देखिरहेका छौँ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाह पनि करुणामय मच्छिन्द्रनाथको दर्शनका लागि पुगेका छन् र उनले यति बेला रथलाई परिक्रमा गरिरहेका छन्। यो खास गरेर मच्छिन्द्रनाथको जुन जात्राको अवसरमा उनले सहभागिता जनाएका छन्, यो परम्परा र सांस्कृतिक धरोहरलाई विशेष महत्त्व दिएको हामी देख्न सक्छौँ। यति बेला देशका कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि हामीले देखिरहेका छौँ। राष्ट्रपतिले यति बेला कुमारीको हातबाट टीका र आशीर्वाद लिइरहेको हामी देख्न सक्छौँ। कुमारीको हातबाट टीका, माला लिएको हामीले देख्न सक्छौँ। जीवित देवीको रूपमा परम्परादेखि नै कुमारीलाई पूजन गरिँदै आएको अवस्था रहेको छ। राष्ट्रपति यति बेला कुमारीको हातबाट टीका र आशीर्वाद लिएर फर्किरहेका छन्। र यति बेला हामीले देखिरहेका छौँ प्रधानमन्त्री बालेन्द्र शाहले कुमारीको हातबाट टीका र यसै गरी माला लिइरहेका छन्। र प्रधानमन्त्री बालेन्द्र शाहको पत्नी सबिना कार्कीलाई पनि हामीले देख्न सक्छौँ। बालेन्द्र शाह उनी फर्किएका छन्।
सम्भवत परिवारमा जुठो बुवाको देवासन भएको कारणले गर्दाखेरि, निधन भएको कारणले गर्दाखेरि उनले टीका र माला चाहिँ ग्रहण गरेनन्। हामीले देखिरहेका छौँ प्रधानमन्त्री बालेन्द्र शाहलाई कालो पोसाकमा उनी हिँडिरहेका छन्। जनताहरूको अत्यन्तै हुटिङ हामीले सुनिरहेका छौँ। उनले आम जनतासँग पनि नमस्ते अभिवादन गर्दै हात समेत मिलाएको अवस्था हामी देख्न सक्छौँ। उनले जनतालाई मेलामा जात्रामा आएका जनतालाई समेत हात मिलाएका छन्। हामी देख्न सक्छौँ केही युवाहरूलाई पनि उनले हात मिलाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह विशेष सुरक्षाको साथमा उनलाई स्कर्टिङ गरिएको अवस्था हामी देख्न सक्छौँ। विशेष सुरक्षासहित अगाडि राष्ट्रपति रहेका छन्। काठमाडौँ उपत्यका ललितपुरको गौरव र गरिमामय यो ऐतिहासिक प्रस्तुति पनि हो। करुणामय मच्छिन्द्रनाथको जात्रा सबैभन्दा लामो जात्रा पनि रहेको छ र यसले सिङ्गो देशका कार्यकारी शासकवर्ग र जनतालाई एक आपसमा भेटाउने एउटा मिलन गराउने एउटा अवसर पनि रहेको देख्न सक्छौँ। हामीले देख्न सक्छौँ रासोपाका केही सांसदहरू पनि यो ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण जात्रामा हामीले देखिरहेका छौँ। गृहमन्त्री सुदन गुरुङ पनि कुमारीको दर्शन र आशीर्वाद लिनको लागि जावलाखेलमा पुगेका छन्। उनले आफ्नो शिरबाट टोपी खोलेर रथको भैरवको दर्शन गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन लगायतका व्यक्तिहरू, यसैगरी उपराष्ट्रपति लगायतलाई हामीले देखिरहेको अवस्था छ यो जात्रामा। पृष्ठभूमिमा हामी देख्न सक्छौँ धिमे बाजा बजिरहेको छ। यो धिमे बाजाको तालले माहौललाई अझ उत्साहित बनाएको छ। हामी देख्न सक्छौँ राष्ट्रपति र प्रधानमन्त्री पनि आम्ने सामने भएका छन्। उनीहरूले एकअर्कालाई अभिवादन गरेको हामीले दृश्यमा देख्यौँ। राष्ट्रपति यति बेला फर्कने तर्खरमा रहेका छन् र उनले कुमारीको दर्शन र आशीर्वाद ग्रहण गरे लगत्तै फर्किने तयारीमा छन् र उनलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विदाई गरेका छन्। मल्लकालीन समयदेखि नै चल्दै आएको यो जात्रा आफैमा एउटा इतिहास हो, तत्कालीन समाजको अध्ययन हो। त्यति बेला राजा र प्रजाबीचको आपसी सम्बन्ध र भाइचाराको सम्बन्धको प्रतीकको रूपमा रहेको यो पर्व हो र यही जात्रा र पर्वले नेपालको शिर उच्चो बनाएको छ भने विश्व समुदायमा परिचित गराइरहेको हामी देख्न सक्छौँ। र यति बेला प्रधानमन्त्री बालेन्द्र शाह र यसैगरी सुदन गुरुङ गृहमन्त्री नजिकै रहेका अवस्था हामी देख्न सक्छौँ। पूर्ण रूपमा कालो दौरा सुरुवाल, कालो कोट, कालो चस्मासहित यति बेला बालेन्द्र शाह प्रधानमन्त्री जावलाखेल परिसरमा पुगेर कुमारीको हातबाट आशीर्वाद ग्रहण गर्नुका साथै दर्शन गरेको हामी देख्न पायौँ र उनले आम उपस्थित सर्वसाधारणलाई पनि हात मिलाएको हामी देख्न सक्छौँ। र काठमाडौँ महानगरपालिकाको यति बेला कार्यवाहक प्रमुख सुनिता डङ्गोललाई पनि हामीले देख्न सक्यौँ। सबिना काफ्ले पनि नेवारी परम्परा र वेशभूषामा यति बेला उनी फर्किन लागेको अवस्था देख्न सक्छौँ, नेवारी वेशभूषामा सजिएर। प्रधानमन्त्री बालेन्द्र शाह पनि यति बेला फर्किन लागेका छन्।
2:30 आएको, 2:30, 4, 4:30, 4:30, 3 घन्टा।
उपराष्ट्रपति मर्ला।
हो।
पानी पऱ्यो भने उनीहरूलाई
ढोका ल्याएको अनि फेरि
बल्ल बल्ल आइसक्यो खाना
गयो भने त राति भयो।
छिटो
ढेँडो तैँले अहिले ल्याउँछ पनि ल्याउँछ, तर यहाँबाट छिर्न सकेला त भन्ने। खासै त्यो त्यो उसको मच्छिन्द्रनाथको जसरी नाच्छ त्यसरी चल्दैन त।
होइन, अब मलाई त राष्ट्रपति आएको एउटा भयो।
मच्छिन्द्रनाथ।
दर्शकवृन्द, वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाएर यो उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको जात्रा आज सम्पन्न हुँदैछ र यो जावलाखेल परिसरमा यति बेला रातो मच्छिन्द्रनाथको रथ त्यहाँ राखिएको छ। खास गरेर यो रातो मच्छिन्द्रनाथको समापन भोटो देखाउने जात्राको अवसरमा राष्ट्र प्रमुख, यसैगरी प्रधानमन्त्री, उपराष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरूको प्रत्यक्ष सहभागिता र अवलोकन हुने गर्दछ। दृश्य यो जात्रामा विशिष्ट व्यक्तिहरूको आउने क्रम जारी रहेको छ। राष्ट्रपति, यसैगरी उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूले यस भोटो देखाउने जात्रामा सहभागी भएर यस जात्राको अवलोकन गर्ने कार्यक्रम रहेको छ। खास गरेर भोटो जात्राको समापनको अवसरमा राष्ट्र प्रमुखको अनिवार्य उपस्थिति हुनुपर्ने यस अगाडि पनि प्रचलन रहँदै आएको थियो र हामीले दृश्यमा देख्न सक्छौँ यति बेला राष्ट्रपति रामचन्द्र पौडेललाई त्यहाँका गुठी संस्थानका कर्मचारीहरू, यसै गरी कर्मचारीहरूले स्वागत गरेको हामी देख्न सक्छौँ। काठमाडौँ उपत्यका आफैमा एउटा विशिष्ट कला, संस्कृति र परम्पराको धनी एउटा उपत्यका पनि रहेको छ। खास गरेर यो मच्छिन्द्रनाथको जात्रा आफैमा पनि एउटा ऐतिहासिक महत्त्वको रहेको छ। पौराणिक समयदेखि नै, खास गरेर भन्नुपर्दाखेरि सदियौँदेखि नै यो जात्रा मनाउँदै आइएको छ। बौद्ध तथा सनातन दुवै समुदायले यस मच्छिन्द्रनाथको जात्रामा एउटा विशेष महत्त्वको साथमा उनीहरूले सहभागिता जनाउने गर्दछन्। मच्छिन्द्रनाथलाई बौद्ध परम्परामा करुणामयको रूपमा पनि यो जात्रालाई लिने गरिन्छ, करुणामयको जात्राको रूपमा पनि लिइन्छ र खास गरेर वर्षा र सहकालको देवताको रूपमा पूजिने गरिन्छ। हामी देख्न सक्छौँ यति बेला दृश्यमा राष्ट्रिय गानमा सबैले आफआफ्नो स्थानबाट उठेर राष्ट्रिय गानप्रति श्रद्धा भक्ति देखाइरहेको हामी देख्न सक्छौँ।
करिब 1600 वर्ष अगाडिदेखि नै एउटा सांस्कृतिक पर्व र एकताको रूपमा मच्छिन्द्रनाथको जात्रा चल्दै आएको बताइन्छ। नाथ परम्परामा मच्छिन्द्रनाथको रूपमा पुजिन्छ भने खास गरेर बौद्ध धर्मावलम्बीहरूले करुणामयको रूपमा मच्छिन्द्रनाथलाई पुज्ने गर्दछन्। यो जात्रामा केही किंवदन्तीहरू पनि जोडिएको हामी पाउन सक्छौँ। खास गरेर किसान, यसैगरी राजा। किंवदन्ती अनुसार कर्कट नागकी श्रीमतीको आँखाको उपचार गरेबापत एक किसानले बहुमूल्य गहना र हिराजडित भोटो उपहार स्वरूप पाएको विश्वास गरिन्छ। आफ्नो खेतमा काम गर्दा उक्त भोटो हराएपछि कृषकले व्यापक खोजी गरेको र कतै नपाएपछि जावलाखेलमा आयोजित रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा एकजना राक्षसले लगाएको देखेको किंवदन्ती छ। त्यो कृषकले यो भोटो मेरो हो भनेर माग्दा दुवै पक्षबीच व्यापक विवाद भएपछि दुवैले पर्याप्त प्रमाण जुटाउन नसक्दा जसले सप्रमाण भोटो मेरो हो भन्छ उसैलाई दिने शर्तमा नासोको रूपमा उक्त भोटो राखिएको बताइन्छ। उक्त विवादलाई राजा समक्ष पुर्याइएपछि रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा हुँदै आएको एउटा प्रचलन पनि रहेको छ। रातो मच्छिन्द्रनाथको जुन रथ निर्माण गरिएको छ यो आफैमा एउटा अद्भुत ललित कला र सिप कलाको एउटा अनुपम हामी कला पनि देख्न सक्छौँ। रथ निर्माणको क्रममा कुनै पनि किल्ला काठी प्रयोग नगरी विशेष कौशलका साथमा यो रथको निर्माण गरिन्छ र यसलाई नगर परिक्रमा गराउने चलन रहेको छ। गोबाजुहरूले साइत हेरेर रथलाई विभिन्न चरणमा तान्ने क्रियाकलाप गरिन्छ र आज भोटो देखाउने उत्तम साइत जुरेको कारणले गर्दाखेरि जावलाखेलको यो परिसरमा भोटो देखाएर यो जात्रा समापन गरिने प्रचलन रहेको छ। र यो भोटो जात्रा सम्पन्न भएपछि खास गरेर नेवा समुदायभित्र आफ्ना चेलीहरूलाई, आफ्ना ज्वाइँहरूलाई बेलुका समय बजे खुवाउने र मिठो मिठो खाएर यो जात्रा सम्पन्न गर्ने प्रचलन सदियौँदेखि चलिरहेको छ। खास गरेर यही जात्रा पर्वमा एउटा नेपालीहरूको मौलिक परम्परा र संस्कृति उजागर भएको पाउन सक्छौँ भने नेपाली समाजमा नेवा सभ्यता यो आफैमा पनि एउटा अनुपम बेजोड प्रस्तुति रहेको छ। नेवा समुदायको एकता र कलाको एउटा अनुपम एकता यो जात्रामा झल्कने गर्दछ। यस कारणले गर्दाखेरि